I loved it. कस्तो राम्रो भयो।
यी जन्मेका नि त रहेछ।
हामी जन्मेको मम्मीको पनि, मम्मीको स्टोरी पनि हेरेँ।
कस्तो मिठो नेपाली बोल्नु भएको। Thank you, thank you, धन्यवाद।
उनीहरूलाई चाहिँ यो चाहिँ हेर्नुभयो भने चाहिँ सायद I think it's very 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 useful and must watch भन्छु।
तपाईँलाई मन पर्यो? मन पर्यो? के लाग्यो?
It's good.
मन पर्यो? Did you like that? मन पर्यो?
I liked it too.
Story एकदम मजाले कनेक्ट गरेको रहेछ अनि एट the same time अब थिम एकदम राम्रो छ।
राम्रो लाग्यो, धेरै इमोसनल बनायो।
त्यो मन सधैँ नेपाली हो हाम्रो लागि र मेरो छोरीले त अत्यन्तै ठुलो इन्जोय गर्यो।
तर हामीले चाहिँ अब कोलम्बसमा चाहिँ यसलाई स्वागत गऱ्यौँ, हाउसफुल थियो होइन, हामीसँग बस्ने जग्गा थिएन र हामी साइडमा बस्यौँ।
Thank you. Sir, you want to say something about the film?
Oh, I learned quite a bit.
Did you like it?
It was very wonderful job. Congratulations.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
Written by, directed by, produced by Mitra Daju and family. And I hope you'll enjoy the movie.
Namaste, मेरो नाम हो Ayusha Samal अनि म चाहिँ Cleveland, Ohioबाट। And thank you guys so much to everyone for showing up. It really means a lot. This is more than I have imagined, you know, and I'm really, especially really happy to see all of our youths here. I hope that when you guys watch this movie, our message really gets through you guys.
सबैको सम्बन्धलाई उज्यालो बनाउँछ। हाम्रो तीजले दिदीबहिनीहरूको पहिरनलाई मात्र होइन, श्रीमान श्रीमतीको सम्बन्धलाई पनि रङ्गीन बनाउँछ। हाम्रो बुवा आमाको मुख हेर्ने दिनले बुवा आमाको मुखमा खुसी मात्र होइन, मानव सभ्यता पनि सिकाउँछ।
हामीलाई अल्झाइ मात्रै रह्यो, देशविहीन भएर बस्नु पर्यो। आउँछ देश
दुई मुठी माटो बोकेको छु।
यसरी सुरु भयो देशविहीन, नागरिकताविहीन अनागरिकहरूको जिन्दगी।
तुम्हें हिंदी आती है? आती है।
भाषाको लागि जिन्दगीभर लड्नु हो। यस्तै भन्नुभएको थियो नि, तैँले सुरु गरे अरूले पुरा गर्छ।
नमस्ते।
भाउजू, यसरी सरी।
एकदमै भर्खर नछुट्यो मलाई चाहिँ।
उहाँहरूले एकदमै मेहनत गरेर काम गर्नुभएको छ।
हस्, thank you, thank you, thank you, thank you. Sir, हजुरलाई कस्तो लाग्यो चलचित्र?
एकदमै एकदमै राम्रो छ, सबै समेटिएको छ, इतिहास पनि समेटिएको छ भने समसामयिक र यो अब फ्युचरमा कसरी यो भाषा संस्कृतिलाई झगडा गर्ने भन्नेमा पनि एउटा सन्देश दिएको छ क्या यसले।
कुन पक्षले छोयो तपाईँलाई?
मलाई चाहिँ अब त्यो भुटानको जुन जति इतिहास थियो नि, त्यो आफ्नै इतिहास रहेछ, त्यो कारणले मलाई साह्रै मन पनि पऱ्यो।
हजुर,
मलाई कति म फिल्म कति हेर्दिनँ पनि थिएँ कि यो चाहिँ हेरिरहँ जस्तो भयो, साँच्चै नै राम्रो लाग्यो।
हस्, thank you, thank you, thank you. Ma'am, हजुरलाई कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो, एकदमै मार्मिक।
कुन पक्ष मन पऱ्यो तपाईँलाई चलचित्र?
मलाई एकदम I'm so like mix feeling भइरहेको छ होइन, भुटानको त्यो एक्सपिरियन्स, रेफ्युजी क्याम्पको, so it was so wonderful, so thank you.
हस्, thank you. आमा, हजुरलाई कस्तो लाग्यो सिनेमा?
भुटान पुग्यो, नेपाल आएर बस्यो, दुःख गर्यो, अनि अमेरिका आयो। यो मन त नेपाली हो।
हस्, धन्यवाद, धन्यवाद। हजुरलाई कस्तो लाग्यो सिनेमा?
राम्रो लाग्यो, धेरै इमोसनल बनायो होइन। अनि सुधारको कुरा भन्नुभएको थियो अघि उहाँ सरले, प्रड्युसरजीले, घाँसी दरिद्री घरको तर बुद्धि कस्तो भन्ने त्यो बाबुले भन्यो, त्यो अलिकति मिस्टेक भेटेँ मैले चाहिँ।
हस्, त्यो पनि करेक्सन गर्नको लागि तपाईँ टिमलाई भन्नुहुन्छ। हस् हस् हस्, thank you, thank you. Sir, कस्तो लाग्यो हजुर? हजुर आमालाई चाहिँ कस्तो लाग्यो सिनेमा?
राम्रै लाग्यो।
सर के भन्नुहुन्छ सिनेमालाई लिएर?
न कसैको प्रभावमा बस्छौँ न कसैको अभावमा बाँच्छौँ। हामी सबै नेपाली हौँ, हाम्रै स्वभावमा बाँच्छौँ। भूगोलले फरक पार्दो रहन्छ, पोसाकले फरक पार्दो रहन्छ। जहाँ बसे पनि ब्रह्माण्डभरिको सबै नेपाली हामी नेपाली नै रहेछौँ। त्यसैलाई मन त हाम्रो नेपाली नै हो।
हस्, thank you sir, thank you, thank you.
बहुत बढिया छ, राम्रो छ, धेरै राम्रो।
तपाईँलाई कस्तो लाग्यो सिनेमा?
जहाँ बसे पनि हाम्रो मन त नेपाली नै हो र धेरै राम्रो छ।
राम्रो लाग्यो?
त्यसलाई अलिकति अलिअलि त्यसमा केही गर्नु छ, तर त्यो गरेपछि धेरै राम्रो। Thank you so much.
हस् हस्, thank you. तपाईँलाई कस्तो लाग्यो सिनेमा?
एकदम लेखन पाटो एकदम राम्रो छ। डिरेक्सन हेर्ने पनि आमालाई लगभग आँसु हेर्दाखेरि यस्तै 32-33 वर्ष अगाडिको झझल्को आयो होला र उहाँलाई ठ्याक्कै उहाँले बोल्नु भएको।
हस्, तपाईँलाई सिनेमा मन पर्यो?
मलाई अब जस्तो थियो, जस्तो भोग्यौँ, जस्तो छोड्यौँ, त्यसमा धेरै मेरो मन ढकाइयो होइन।
हजुर,
र हामी सदा नेपाली थियौँ, अहिले यहाँसम्म यस्तो भइरहेको छ।
आफ्नै कथा हेर्न पाइयो, खुसी लाग्यो।
आफ्नै कथा हेर्न पाइयो, खुसी लाग्यो।
हस्, धन्यवाद धन्यवाद। सर कस्तो लाग्यो त सिनेमा?
हस्, नमस्कार हजुर। एकदम धेरै राम्रो। यो कुरा चाहिँ धेरै अगाडि उठ्नु पर्थ्यो र अब अहिले यो जुन कुरा उठान गर्नु भएको छ, यो संसारका नेपालीहरूको मन एउटै हुनुपर्छ। हामी जहाँ जन्मे पनि, हिजो भुटानमा जन्मे, बर्मामा जन्मे, आज अमेरिकामा जन्मेको अमेरिकन नेपाली हुन्छ, त्यो मन सधैँ नेपाली हो हाम्रो लागि। र मेरो छोरीले त अत्यन्तै ठुलो इन्जोय गर्यो।
मन पर्यो तपाईँलाई सिनेमा?
धेरै राम्रो, नाच्यो है, रमायो रमायो।
Did you like that? हस्, thank you thank you thank you.
धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो, यो मन त मेरो नेपाली हो।
हस्, thank you. तपाईँलाई कस्तो लाग्यो?
धेरै धेरै राम्रो। सबै नेपालीहरूले एकचोटि हेर्नुपर्ने मुभी हो यो। र आफ्ना नानी बाबुहरूलाई घरमा इङ्ग्लिस बोल्नुहुन्छ भने छोडिदिनुहोस् आजैदेखि यो फिल्म।
हस्, मन पर्यो तपाईँलाई?
एकदमै राम्रो, मेरो छोरीहरूलाई
तपाईँलाई मन पर्यो तपाईँलाई? Did you like that?
I loved it. कस्तो राम्रो भयो।
यी जन्मेका हुन् तर
हामी यहीँ जन्मेको, मम्मीको पनि, मम्मीको स्टोरी पनि हेरेँ।
कस्तो मिठो नेपाली बोल्नु भएको। Thank you thank you, धन्यवाद। तपाईँलाई कस्तो लाग्यो सिनेमा?
एकदम राम्रो।
तपाईँलाई कस्तो लाग्यो? Did you like that movie? तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो थियो, राम्रो थियो।
के भन्न चाहनुहुन्छ सिनेमालाई लिएर?
एकदम राम्रो थियो भाइ, नानीहरूको लागि विशेष गरेर हामीलाई भन्दा पनि स्टोरीहरू सुन्न पाउँछन् होइन, त्यो के भएको कसरी भएको भन्ने थाहा भयो, अनि ल्याङ्ग्वेजको इम्पोर्टेन्स के भनेर नानीहरूले याद गर्न सक्ने भयो। एकदम राम्रो थियो।
हस्, thank you. तपाईँलाई हजुर, तपाईँलाई कस्तो लाग्यो सिनेमा?
मन पराएँ।
मन पर्यो तपाईँलाई?
धेरै इन्फर्मेटिभ थियो।
हजुर, सर के भन्नुहुन्छ सिनेमालाई लिएर?
एकदम राम्रो थियो। त्यो अर्ली 90sमा त्यो जिन्दाबाद र मुर्दाबाद गरेको झझल्को आयो र यसले हाम्रा भावी पीडितहरूलाई पनि यस्तो भएर हाम्रा पुर्खाहरू हाम्रा अग्रजहरू आएका रहेछन् भन्ने केही शिक्षाहरू दिन्छ।
तपाईँलाई कस्तो लाग्यो सिनेमा?
एकदमै।
तपाईँलाई मन पर्यो सिनेमा? मन पर्यो? ढिलो लाग्दा मन पर्यो?
I liked it too.
Thank you thank you. कस्तो लाग्यो?
एकदम राम्रो छ।
के भन्नुहुन्छ सिनेमालाई लिएर?
Very fruitful, based on through the story. जे होस् हाम्रो अतीत झल्काइदियो, एकदम राम्रो छ, एकदम एकदम।
हस्, thank you. तपाईँलाई मन पर्यो? Thank you. हजुर कस्तो लाग्यो?
मन पर्यो, मैले भोगेर आएको हो भुटानमा।
हजुर,
जस्तो यस्तै हो,
आफ्नै कथा हेर्न पाइयो, खुसी लाग्यो।
खुसी लाग्यो, हाम्रो इतिहास
छोडेर आयौँ हामी, अब त्यही देख्न पायौँ आफ्नो जन्मथलो।
हस् हस्, thank you. तपाईँलाई कस्तो लाग्यो म्याम?
राम्रो,
एकदम राम्रो, एकदम राम्रो। कहिले आउँछ भन्ने प्रतीक्षामा छु।
कस्तो लाग्यो तपाईँहरूलाई सिनेमा? ढिलो लाग्यो? तपाईँलाई कस्तो लाग्यो सिनेमा?
जुन थियो त्यही नै देख्न पाइयो।
के भन्नुहुन्छ सर सिनेमालाई लिएर?
फेरि पनि आयो, पैसा तिरेर पनि हेर्न पाइयो।
हस्, तपाईँलाई मन पर्यो सिनेमा?
मन पर्यो, राम्रो लाग्यो, फेरि पनि हेर्न
हस्, धन्यवाद। तपाईँ के भन्नुहुन्छ सिनेमालाई लिएर?
एकदम कमेन्ट आउँछ फेसबुकमा।
राम्रो लाग्यो? हस्, thank you. तपाईँलाई कस्तो लाग्छ?
यो रियालिटी बेस्ड छ।
Thank you.
के भन्नुहुन्छ सिनेमालाई लिएर?
एकदम राम्रो छ। मध्यान्तर पछिको चाहिँ एकदम सशक्त रूपमा आएको छ।
त्यसले चाहिँ मन छोयो।
हाम्रो जुन भुटानी समुदायले भोगेका विगत कथाहरूलाई चाहिँ एकदमै राम्रो प्रकारले समेटेको छ। सम्पूर्ण टिमलाई शुभकामना पनि दिन्छ।
Thank you thank you. तपाईँलाई कस्तो लाग्यो सर?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
तर मेरो अलिकति फिडब्याकहरू पनि चाहिँ के तपाईँहरूले अनलाइनहरू केही पठाउनु हुँदैन? लाइक अनलाइन फिडब्याकहरू दिने ठाउँ छ भने?
ए, उहाँहरूको पेजमा गएर दिनु न, फेसबुकमा त्यहाँ गएर हुन्छ। यहाँदेखि भन्दा पनि भयो, सारा संसारले हेर्नुहुन्छ।
मलाई चाहिँ कस्तो लाग्यो भने त्यो जुन एउटा डान्स थियो अगाडिको, त्यो चाहिँ हामीले भाषाको कल्चरको कुरा उठाउँदै गर्दाखेरि वेस्टर्नाइज भयो कि जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, हो, त्यो डान्स चाहिँ आफ्नै संस्कृति Thank you thank you.
तर मलाई एकदम मन परेको चाहिँ त्यो जुन त्यो भुटानी व्यक्तिले के अरे कविता भन्नुभयो, त्यसले चाहिँ एकदमै मन छोयो। म रोएँ पनि एकछिन है त्यसको लागि चाहिँ। I wish त्यस्तो मान्छेहरू हुनुहुन्छ होला अझै पनि, त्यो उहाँ मिलिटरीमा काम गर्नुभएको, अनि हाम्रो पेन चाहिँ उहाँहरूले त्यो सफरिङ चाहिँ बुझ्नु भएको छ होला र कुनै दिन बोलिदिनुहुन्छ होला भन्ने चाहिँ एउटा आशा पनि पलाएँ।
हस्, thank you thank you thank you. के भन्नुहुन्छ?
फिल्म समग्रमा राम्रो छ होइन।
हस्,
उहाँले भने जस्तै त्यो अगाडिको अलिकति त्यो एउटा डान्स चाहिँ जुन नेपाली कल्चर सभ्यतामा आइरहेको होला, त्यो किसिमको डान्स आउँदाखेरि त्यसको पछाडि केही छ कि भनेर अन्तिमसम्म हेर्न खोजेँ, तर त्यसको केही पनि पाइनँ एउटा होइन।
ओके,
अब त्यो समग्रमा राम्रो छ होइन, अलिकति मलाई ब्याक भुटानमै गए जस्तै फिलिङ पनि भयो मलाई।
अरू समग्रमा सिनेमा राम्रो छ। Okay, thank you, thank you. हस् हस्, thank you.
ल, thank you.
हजुर के भन्नुहुन्छ सर?
सबैको टार्गेट त्यही डान्सबाट छ। अब त्यो डान्स त्यहाँ राख्नु पनि केही कारण होला उनीहरूको होइन, समग्रमा एकदम गुड छ।
सिनेमा राम्रो लाग्यो? आमा हजुरलाई कस्तो लाग्यो सिनेमा?
मलाई ठिकै लाग्यो।
राम्रो लाग्यो? रुनु भयो सिनेमा हेरेर? तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, सबै हामीले भोगेरै आएको कुराहरू।
हजुर, तपाईँलाई मन पर्यो?
मलाई धेरै मन पर्यो, मैले धेरै बुझेँ पनि। म नेपाली क्लास गर्छु नि, 8 ग्रेडमा पुग्न आँटेको छु।
ए तपाईँ यहाँ जन्मिनु भएको नेपालमा?
हजुर।
यहीँ जन्मिनु भयो, अमेरिकामा जन्मिनुभएको? ए नेपाली राम्रो बोल्नु हुँदो रहेछ नि त। Thank you. Sir कस्तो लाग्यो सिनेमा?
हजुर नमस्कार। यो मुभी साह्रै राम्रो लाग्यो। अब मेरो नानी बाबुलाई नेपाली सिक्नुपर्छ भएर धेरै जोड गर्ने मान्छे, नानीहरूले सबै लिएर आएको थियौँ, नानीहरूले मजाले हेरे, राम्रै बुझे पनि सर सही साह्रै राम्रो, साह्रै राम्रो मुभी बनाउनु भएको छ।
हस्, thank you, thank you. Cinema कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो छ, स्टोरी एकदम मजाले कलेक्ट गरेको रहेछ अनि एट the same time अब थिम एकदम राम्रो छ, गोल।
हस्, thank you, thank you. के भन्नुहुन्छ सिनेमालाई लिएर?
ए मलाई त रमाइलो लाग्यो। एउटा सकियो अरे अर्को पनि मैले सकेँ होइन हेर्दा हेर्दै। तपाईँको जुन खालको छ अब त्यो गीतले चाहिँ अब राम्रो हाम्रो कथालाई, अब कसैले फिल्म नहेरे पनि गीत सुनिदिनु भयो भने हाम्रो कथा त्यहीँ व्याख्या छ सबै भनिदिन चाहन्छु सबैलाई।
हस्, ब्रोलाई कस्तो लाग्यो cinema?
It was good. साँच्चै भन्दाखेरि बाबु आमाले भन्थे दुःखहरू भएको थियो यताउति भनेर, अब I got to witness it today.
हस्, thank you, thank you bro, thank you. Clear.
नमस्ते, महेन्द्र आचार्य सिन्सिनाटीबाट। फर्स्टली नारायण दाई प्लस मित्र दाईलाई thank you होइन। मुभी एकदम ब्लास्टिङ, जुन हाम्रो लस अफ एउटा मेमोरी थियो अगाडिको होइन। यो फेरि म त यी नानीहरू सबै लिएर आएको छु नि त, मेरो श्रीमती मिस भइन् होइन, तर मुभी ब्लास्टिङ दामी एकदम गुड भएको छ।
नानीहरूले मन परायो? मन पर्यो नानीहरूलाई? फिल्म मन पर्यो? मन पर्यो?
Great thanks to entire team, love you.
अब यो सिनेमा रिलिज हुँदैछ यो सालदेखि वर्ल्ड वाइड, के भन्न चाहनुहुन्छ आम दर्शकलाई?
होइन, सबैजना जहाँ जहाँ जति नेपाली मनहरू हुनुहुन्छ संसारभरि, यहाँ मात्रै नभएर नेपाल जति ठाउँमा हुनुहुन्छ नि, एकचोटि चाहिँ के हाम्रो भाषाले भनिन्छ नि त, एकचोटि चाहिँ हेरिदिनु भनेर रिक्वेस्ट हुन्छ नि सबैलाई।
हजुर,
एकदम हार्ट टचिङ छ। जति मेमोरी यो भुटान यस्तो यस्तो मात्रै सुनेको हुन्थ्यो नि, यसले लगभग एराउन्ड 90% चाहिँ हिस्ट्रीलाई चाहिँ बुझाउन खोजेको छ।
कभर गर्छ।
प्लिज सबैजना आएर हेरिदिनु होला। Thank you, love you guys.
हस् हस्, thank you, thank you, thank you. हजुर तपाईँलाई कस्तो लाग्यो सिनेमा?
ए एकदमै राम्रो लाग्यो, एकदमै राम्रो। भुटान पुगे जस्तै लाग्यो, राम्रो पनि लाग्यो, नराम्रो पनि लाग्यो, रुनु पनि रोएँ पनि कति।
रुनु पनि भयो बेला बेला? हस्, धन्यवाद, धन्यवाद।
एकदम राम्रो राम्रो, एकदम राम्रो।
तपाईँलाई कस्तो लाग्यो सिनेमा?
एकदमै राम्रो छ। हाम्रो मन जे होस्, हाम्रो भुटनिसहरूको मनलाई सबैलाई समेटिएको छ। जसले आजको मुभी छुट्याउनु भयो सबैजनालाई आएर हेरिदिनु होला भन्न चाहन्छु।
अब वर्ल्ड वाइड रिलिज हुँदैछ यो सालदेखि होइन?
एकदमै यो गर्नै पर्छ, हाम्रो मन हो, हाम्रो कथा हो होइन, सबैजनालाई मन छुन्छ हाम्रो कथाले।
हस्
अनि सुटिङ पार्ट चाहिँ एकदमै मन पर्यो।
हस्, thank you, thank you, thank you. तपाईँलाई कस्तो लाग्यो सिनेमा?
मलाई बेसी राम्रो भएर पपकर्न खान बिर्सेछु,
रुनु पनि भयो सिनेमा हेर्दा?
रोयौँ पनि होइन। अनि म चाहिँ के भन्छु भने जो हेरेर मात्रै भन्न सकिन्छ क्या, जो हेर्न मिस गर्नुभयो त्यो चाहिँ सबैलाई हेर्नु भन्छु, किनभने हामीले भनेकोले अरूलाई हुँदैन, हेर्नै पर्छ।
हस् हस् हस्, thank you, thank you. म्यामलाई कस्तो लाग्यो सिनेमा?
हजुर एकदमै राम्रो, पहिलाको मेमोरिजहरू सबै आयो होइन, हार्ट टचिङ, रुँदै गयो।
हस् हस्, thank you, thank you. नानीलाई मन पर्यो सिनेमा? फिल्म मन पर्यो? के मन पर्यो?
I like how it showed our mom and dad's life.
Okay, excuse me sir.
Loudly भनिदिनु baby, say same thing loudly please, भनिदिनु।
I like how it showed our parents' lives in Nepal.
Their struggle and everything, right? Okay, thank you, thank you, thank you. तपाईँलाई मन पर्यो सिनेमा?
एकदम सबैले हेरिदिनु होला।
Okay.
Thank you.
Sir, you want to say something about the film?
Oh, I learned quite a bit.
Did you like it?
That was very wonderful job. Congratulations.
So it was a pretty good documentation about the Bhutanese people.
Oh, Yeah, I learned.
So did you like them?
I knew a little bit about the history, but it was very helpful, and it touches the heart too, which is very good.
What are the best part of the movie?
Well, I like the structure where you had the history of the language and all the different countries in which it was spoken, and then tied that in through the rest of the movie.
So did you like the dance there, acting, and all those cultural things and everything?
Yeah, it was very good. It was very, very good. So I appreciate it. It was very good. Glad I came.
Okay, thank you, thank you, appreciate it. तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
तपाईँलाई मन पऱ्यो? मन पऱ्यो? लाग्यो?
It's good.
Okay, तपाईँलाई कस्तो लाग्यो सिनेमा? रुनु पनि भयो? मन पर्यो cinema? Did you like him?
But I don't like the hitting or like killing stuff.
Oh, I got it. तपाईँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो। तर हाम्रो यो जुन अहिलेको नयाँ युथ्सहरूले चाहिँ हामीले जसले चाहिँ भुटान नेपालको कनेक्सन गर्न गाह्रो भइरहेकोहरू अनि उनीहरूलाई चाहिँ यो एकदमै हेर्नु पर्ने चाहिँ यो हो, सो that उनीहरूले आफ्नो हिस्ट्री इतिहास होइन, where we came from भन्ने कुरोहरू चाहिँ सर्लङ्ग बुझ्ने जस्तो लाग्यो। अनि साँच्ची नै हामीले कथा मात्रै भन्दा चाहिँ उनीहरूलाई अहिले चाहिँ के भन्छन् भने यो कथा मात्रै हो कि यो के हो, यो साँच्चै नै हो, भएको थियो र वाच it really भने यस्तो कुरा गर्छन् होइन।
Is this a real thing भनेर जस्तो पनि हुन्छ होइन?
उनीहरूलाई चाहिँ यो चाहिँ हेर्नुभयो भने चाहिँ सायद I think it's very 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 useful and must watch भन्छु म चाहिँ। Thank you.
Okay, thank you.
यसमा चाहिँ एउटा थिम बेसको मुभी भएकोले गर्दाखेरि अब त्यो रोमान्स अथवा त्यो अरू एङ्गलहरू नभए पनि यसमा एउटा डेप्थ छ होइन कि एउटा पहिचानको कुरा छ। हामी कहिलेकाहीँ नेपाली नेपाली बिचमा पनि त्यो एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या, तपाईँ चाहिँ बोर्डर पारीको नेपाली, म चाहिँ बोर्डर वारीको नेपाली भन्ने। सायद यो मुभीले एउटा दिन खोजेको म्यासेज पनि त्यो छ कि हामी समग्र नेपाली आखिर एउटै जाति हौँ, एउटै पहिचान हो, हाम्रो एउटै संस्कृति हो, हाम्रो एउटै चाहिँ धरोहर हो। हामी किन यसलाई झगडा नगर्ने अनि हामीले भविष्यमा दिनुपर्ने नानीहरूलाई पनि त्यो जुन एउटा चाहिँ हाम्रो जुन गिफ्ट हो नि, त्यो चाहिँ मलाई लाग्छ यो मुभीले एक खालको मेसेज दिएको छ। त्यसमा चाहिँ डेफिनेटली हामीले चाहिँ यसलाई हेर्नुपर्ने मुभी हो होइन। अब एउटा केही क्रिटिकल कुराहरू पनि छन् त्यहाँनिर, अलिकति चाहिँ अलि लामो भयो जस्तो पनि लाग्यो मलाई कुनै पक्षहरू, जस्तो त्यो कविता को जुन कम्पिटिसन छ नि त्यो अलिकति लामो भयो जस्तो लाग्यो क्या, त्यसले अलिक बोरिङ गरायो कि होइन।
कसै कसैले त अब सिनेमा नभएर यो डकुमेन्ट्री स्टाइलको पनि भयो भन्ने भन्छ।
हो, यसमा चाहिँ त्यो छ, अब डकुमेन्ट्रीको फ्लेभर पनि छ अनि मुभीको फ्लेभर पनि दिने कोसिस गरेको छ होइन, त्यो क्यारेक्टरको अब त्यो लभ स्टोरीहरू एड गरेर। त्यो अलिकति कन्फ्युजिङ चाहिँ छ कि यो चाहिँ होइन, हो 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 यो डकुमेन्ट्री हो कि एकदमै चाहिँ full fledge चाहिँ हो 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 त्यो छ।
What is this all about भन्ने? Yeah, because there's like dance as well and then some sort of Western things,
अब त्यो चाहिँ अब उहाँहरूले पनि इन्टरटेनमेन्टलाई पनि अलिकति मध्यनजर गरेर बनाउनु भएको होला होइन।
commercial aspect.
हो, तर हामीले चाहिँ अब कोलम्बसमा चाहिँ यसलाई स्वागत गऱ्यौँ, हाउसफुल थियो होइन, हामीसँग बस्ने जग्गा थिएन र हामी साइडमा बस्यौँ। अनि यो मुभी सायद अब रिलिज हुँदाखेरि यसरी नै सक्सेसफुल हुन्छ होला, धेरैले आएर हेर्नुहुन्छ होला भन्ने आश छ मलाई। हस् त, हस् त, thank you, thank you.
हस्, thank you very much. Thank you, appreciate, thank you.
होला। एकचोटि यो मुभी चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ हेर्ने चेष्टा गरिदिनु होला र हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु।